नमस्ते हजुर, तपाईँको शुभ नाम?
सेवारो, म जीवन केदेम, म नेपालदेखि 2-4 दिनलाई बेलायत घुम्न आएको।
तपाईँ कुन क्षेत्रबाट हुनुहुन्छ? सुदूर पूर्व?
अहिले म यो अब बेलायतको यो सिसेवा तङनामको यो मेडिस्टोन उमा आएको छु होइन।
ए हजुर, अनि तपाईँले के कस्तो भव्यता देख्नुभयो हाम्रो युकेमा जति पनि छरेर बस्नुभएका छन् हाम्रा सम्पूर्ण लिम्बू मात्र होइन अन्य जातिहरू पनि यसरी नै आइराख्नु भएको छ हाम्रो यो शिक्षकपा तङनाममा, र तपाईँलाई के कस्तो महसुस भइरहेको छ?
मलाई अब हामी पनि त गाई र लिम्बूहरूको बारेमा चाहिँ अब त्यति थाहा भएन, तर म लिम्बू भएर होला आज यो बेलायतमा बसेर पनि आफ्नो लिम्बू समुदायले, लिम्बू दाजुभाइहरूले आफ्नै एउटा पैसाले किनेको जमिनमाथि उभ्नु पाउँदाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। र हाम्रो नेपालमै पूर्वमा त्यत्रो धेरै लिम्बूहरू भएर पनि सिसेक्पा तङनाम साउने सङ्क्रान्ति यति भव्य रूपमा मनाउँदैनन्, तर यो प्रवासमा बसेर पनि यति राम्ररी यति भव्य तरिकाले मनाइरहेको छ। यहाँको बेलायतवासीहरूसँग मलाई अत्यन्तै खुसी लागेको छ। र यहाँ बेलायत जुन बसोबास गर्नुहुने आम हाम्रो लिम्बू समुदाय किराँत याक्थुङ चुम्लुङलाई र विभिन्न अब शाखाबाट यहाँ पाल्नुहुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद, नोगेन सेवाहरू भन्न चाहन्छु।
तपाईँ हाम्रो लिम्बू पालाममा चाहिँ कहिलेदेखि चाहिँ तपाईँ गायनमा सक्रिय हुनुहुन्छ?
म अब गाउनु त गाउँघरमा बस्दाखेरि पहिले सानै पनि मेलापात जाँदा सुन्ने चाहिँ गरिन्थ्यो, तर विशेष गरी चाहिँ यो जब कोरोना लकडाउनको बेला याक्थुङ कल्चरल ग्रुपले विश्वव्यापी अनलाइन पालाम प्रतियोगिता गरेको थियो, त्यहाँ चाहिँ मैले जब टप 10 भित्र परेर मैले मुकुमलुङ अवार्ड जितेको थिएँ। मैले मुकुमलुङ अवार्ड जितेको, त्यही समयदेखि नै मैले चाहिँ यो पालाम क्षेत्रमा सुरु गरेको।
त्यस्तै गरी अब तपाईँले चाहिँ होइन हाम्रो जति पनि हाम्रो शिक्षकपा तङनाममा तपाईँ आउनुभएको छ, एउटा तपाईँ चाहिँ लिम्बू भाषाको चाहिँ कलाकार हुनुहुन्छ होइन, र तपाईँले कस्तो देख्नुभयो हाम्रो भाषा भूषा वेशभूषादेखि संस्कृतिमा कतिको अब्बल रहेछौँ हामी लिम्बूहरू भन्ने विषयमा?
हजुर, हजुर। होइन, मलाई लिम्बू हुनुमा आफैले गौरव लाग्छ, किनभने हामी जुन यो ढाका टोपीमा एउटा दौरा सुरुवालमा सजिएर हिँड्दा र लिम्बुनी चेलीहरू एउटा घरगहनामा सजिएर हिँड्दा हामी लिम्बू हुनुमा अत्यन्तै गौरव लाग्छ।
अनि तपाईँको युकेको बसाइ चाहिँ कति लामो समयसम्म हुन्छ होला?
अब विशेष गरी त यहाँ चाहिँ अब भिसा त हाम्रो जुन आर्टिस्ट भिसामा आउँदाखेरि 6 महिनासम्मको हुन्छ, तर मेरो बसाइ यहाँ जस 4 महिनासम्म हुन्छ होला। अब यहाँनिर केही दिन पछाडि मेरो आक्सफोर्ड क्यान्टमा नै जुन सेवारो कलाकार सङ्घ युकेले प्रोग्राम गर्दैछ, त्यसैले गर्दाखेरि म 4 महिनासम्म यहाँ बेलायतमै रहन्छु।
जस्तै नेपालमा कलाकारले पाउने माया र विदेशमा नेपाली कलाकारले पाउने मायामा के भिन्नता पाउनुभयो तपाईँले? हजुर,
भिन्नता भन्ने त आफ्नो छ, जस्तै अब स्वदेशमा नेपालमै बस्दाखेरि त हामीलाई अब उहाँहरूले केही जस्तो लाग्दैन उहाँहरूले, र जब बेलायतमा कलाकारले गर्ने मायाहरू यस्तो राम्रो हुन्छ, उहाँहरूले एउटा लिम्बू कलाकार आयो भने यति चिज मान्छन्, यति माया गर्छन्। म चाहिँ जुन यो बेलायतवासीहरूदेखि हाम्रो लिम्बू समुदायदेखि दाजुभाइदेखि अत्यन्तै खुसी लागिरहेछ, बहुतै चिज मान्दो रहेछन् यहाँ।
त्यस्तै गरी अब तपाईँ आगामी दिनहरूमा पनि हाम्रो लिम्बू भाषा वेशभूषा लगायत आफ्नो पहिचानलाई सदैव होइन सगरमाथाको शिखरमा पुर्याउनको निमित्त तपाईँको हरदम प्रयास रहनेछ।
अवश्य, किनभने जे होस् मैले गर्नु नसके पनि बाँकी आउने यो हाम्रो लिम्बू युवा पुस्ताहरूलाई हाम्रो हाकपारे पालाम ख्यालीहरूलाई निरन्तर दिनुपर्छ भन्ने मेरो सुझाव छ र यहाँ बेलायतवासीहरूले पनि मैले माया गरिदिनु होला नै भनिरहेको छु।
तपाईँको इन्टरभ्यूको लागि मुरी मुरी धन्यवाद जीवन केदेम लोवाज्यू। यसरी हामी भेट्ने मौका पाइयो विदेशमा भए तापनि, किनभने हामी हाम्रो देश छोडेर धेरै टाढा छौँ, तर हामीले कहिले पनि हाम्रो वेशभूषा संस्कृति र आफ्नो भाषालाई कहिले पनि भुल्न सक्दैनौँ।